त्यसपछि अब अर्को estimation of long term data and monthly data low flow भनेको छ। यसको लागि चाहिँ थ्री डिफ्रेन्ट मेथडहरू छन्, नेपालमा डेभलप भएका मेथडहरू छन्, जुन एमआइपी अनि CAR catchment area ratio method, अब त्यो चाहिँ अर्को चाहिँ डिएचआर मेथड अथवा वेक्स मेथड भन्ने छ। त्यो भनेको चाहिँ हाम्रो अनगर्ज बेसिनहरू छ भने त्यहाँ चाहिँ हामीले क्यू निकाल्दै गर्दाखेरि अथवा डिस्चार्ज कति आउँछ भन्ने कुरा निकाल्दै गर्दाखेरि लङ टर्म डेली डाटा अथवा मन्थली डाटा निकाल्नको लागि युज हुने कमन मेथड्सहरू छन्। त्यो कुराहरू हामीले पढ्नु पऱ्यो। र पछाडिपट्टि एउटा सानो टपिक लो फ्लोज भनेर राखिदिएको छ कि भनेको हामीले जहिले पनि पिक फ्लड अथवा चाहिँ हाई डिस्चार्ज मात्रै कुरा गर्छौँ, तर लो फ्लोको बारेमा पनि हामीले पढ्न आवश्यक छ। भनेपछि लो फ्लो किन चाहिन्छ त भन्दाखेरि एकदमै पानी चाहिँ ड्राउट भएको सिजनमा अथवा खडेरी लागेको टाइममा चाहिँ पानी एकदम कम हुँदाखेरि कम्तीमा हुने बेस फ्लो अथवा लो फ्लो कति हो त, त्यति फ्लोले चाहिँ हामीलाई पावर जेनेरेसनलाई पुग्छ कि पुग्दैन, अथवा ड्रिङ्किङ वाटर सप्लाई नै पुग्छ कि पुग्दैन, अथवा हामीले अल्टरनेटिभ सोर्स केही प्लान गर्नुपर्ने पो हो कि होइन, त्यो कुरा बुझ्नको लागि चाहिँ हामीलाई लो फ्लो पनि पढ्न चाहिँ आवश्यक छ। र यतिसम्म चाहिँ हाम्रो फ्लोको कुरा भयो।